हेलो साथीहरू, तपाईहरुले फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। आज मैले फेरि 2 वर्षको बाबुको लागि एउटा पाइजामा सुरुवाल, बेबी सुरुवालको कटिङ लिएर आएको छु तपाईहरुको माझमा। तपाईहरुलाई भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न सक्नुहुन्छ। अब हामी लाग्नेछौँ भिडियोतिर। पहिला हामी के गर्नेछौँ, यसमा 1.5 इन्ची इलास्टिक भाग छुट्याउनेछौँ एकदमै इजी तरिकाले। यो भयो इलास्टिक भाग। अब हामी यहाँदेखि यसको लम्बाइ 18 रहेको छ, सुरुवालको लम्बाइ 18 रहेको छ। हामी यसमा थप भाग के गर्छौँ, 1.5 इन्ची फोल्ड गर्ने भाग 1.5 इन्ची राख्छौँ र हामी यसमा के गर्छौँ, जाङ भाग तपाईँहरू कति छुट्याउनुहुन्छ है, जाङ भाग तपाईँहरूले कति राख्नुहुन्छ, मैले चाहिँ 9 राखेको छु। हामी यहाँ पनि यस्तै गर्नेछौँ एकदमै सजिलो तरिकाले। 18, 19.5। अब हामी के गर्नेछौँ, यसलाई यसरी यति भइसकेपछि अब हामी यसमा के गर्नेछौँ, यहाँ कति राख्ने भनेर तपाईँहरू कन्फ्युज नहुनु होला। हाम्रो यहाँ बेबी सुरुवालको हिप रहेको छ 21, 21मा हामीले 7 इन्ची थपेर हाम्रो ठ्याक्कै रहेको छ 28 भएको छ। 28लाई हामीले 28 रहेको छ, 28लाई हामीले 4 भाग गर्दाखेरि 7 चौको 28, 7 इन्ची, यहाँ पनि 7 इन्ची नै राख्नेछौँ। यसरी यति भइसकेपछि अब हामी के गर्नेछौँ, यहाँ कति राख्ने त, कसै कसैले 1.5 इन्ची राख्नुहुन्छ, 1 इन्ची राख्नुहुन्छ। त्यति राख्दाखेरि अलिकति उठ्न बस्न कम्फर्टेबल हुँदैन बेबीहरूलाई, त्यसैले मैले चाहिँ यहाँ 2 इन्ची राखेको छु, 2 इन्ची राखेको छु। हाम्रो मोता रहेको छ 10, 10मा हाम्रो 5 इन्ची प्लस हामीहरूको 1 इन्ची सिलाइ भाग। हामी अब यसलाई यसरी कटिङ गरिदिन्छौँ। हाम्रो सुरुवाल कटिङ भयो। Thank you साथीहरू, तपाईहरुले भिडियो हेरिदिनु भएको लागि। हामीहरूले यो बेबी सुरुवाल कटिङ गरेका छौँ।
तपाईहरुलाई भिडियो मन पर्यो भने लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला। र तपाईहरुले यदि बुझ्नु भएन भने फेरि पनि तपाईहरु कमेन्ट गर्नुहोला र तपाईहरुलाई एकदमै बुझ्ने तरिकाले क्लियर, एकदमै राम्रोसँग बुझ्ने तरिकाले म तपाईहरुलाई सिकाउने कोसिस गर्नेछु। Thank you video हेरिदिनु भएको लागि।